एभ्रिवान, यहाँलाई म्यान्डी ब्लगमा स्वागत छ। आज चाहिँ हामी जापानको एकदमै टुरिस्ट एरिया आसाकुसा टु ओदाइबासम्म चाहिँ वाटर बसमा जाँदैछौँ। आउनुहोस्, हामीसँगै इन्जोय गरौँ है त। त्यसको लागि चाहिँ हामी फर्स्टमा चाहिँ इबाराकी बस्छौँ र इबाराकीबाट चाहिँ हामी आसाकुसासम्म चाहिँ ट्रेन चेन्ज गर्दै जान्छौँ। यो चाहिँ आसाकुसा स्टेसन हो। यहाँ चाहिँ हामी चढिसक्यौँ र यहाँबाट चाहिँ अब हामी जाँदैछौँ है त। एकदमै टुरिस्ट एरिया, एकदमै फेमस हो।
कुन त्यो उन्ची हो क्या, उन्ची त्यो सुनको उन्ची, उन्ची होइन, सुनको लेप हो होइन, सुनको उन्ची भनेको तर सुनको पी के भन्छ, सुनको पट्टी, सुनको पट्टी, सुनको क्या पट्टी।
सुन हो त्यो पुरै। बर्गर किङ पनि रहेछ, बर्गर किङ रहेछ पुरै।
मस्त छ क्या यहाँ आसाकुसाको टोकियोको फेमस चिजहरू,
हो, फेमस त हो आसाकुसा भन्ने ठाउँ आइपुग्यो होइन
टुरिस्ट स्पट।
यो।
वाटर बस चढ्नको लागि चाहिँ हामीले अनलाइनबाट पनि टिकट बुक गर्न सक्छौँ, तर हामीले चाहिँ फिजिकल्ली आफैले नै अलि चाँडो पुगेको भएर टिकट आफैले नै काट्नको लागि चाहिँ रेडी भयौँ होइन। जाने बित्तिकै हामीले चाहिँ टिकटको लागि चाहिँ टिकट काटिहाल्यौँ। पर पर्सन चाहिँ 2000 रहेछ। अब हामीले टिकट काटिसक्यौँ होइन। अब हामी फर्किन्छौँ। हामीलाई भोक लागेको छ। हामीलाई चाहिँ 10 मिनट अगाडि आउनु भनेर भन्यो। केही फोटोहरू खिच्यौँ र त्यस पछाडि हामी चाहिँ त्यहाँ नजिकै चाहिँ डेली यामाजाकी रहेछ, त्यहाँ गएर चाहिँ हामीले केही कुराहरू खानेकुराहरू लियौँ। त्यस पछाडि त्यो यहाँनिर चाहिँ जापानिज ड्रेसहरू चाहिँ भाडामा पनि पाइन्छ होइन। हामीले खाना खाइसकेर 10 मिनट अगाडि चाहिँ हामी चाहिँ त्यहाँ पुग्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ रेडी भइसकेको रहेछ लगभग होइन। अनि हामीलाई चाहिँ वेटिङ रुममा जानको लागि चाहिँ आग्रह गरियो। अनि हामी माथि चाहिँ वेटिङ रुममा चाहिँ जाँदैछौँ होइन। वेटिङ रुममा गएर केही समय बस्नुपर्ने रहेछ। अनि वेटिङ रुममा जानको लागि उहाँहरू चाहिँ वेटिङ रुमबाट बसेर फर्किसक्नु भएको मान्छे एकदमै कुल ठाउँ रहेछ वेटिङ रुम पनि होइन। यहाँबाट सबै चिज देखिने रहेछ। अनि हामी चाहिँ हिमीको वाटर बस भन्ने चाहिँ चढ्दैछौँ होइन। यहाँ चाहिँ धेरैवटा चाहिँ क्रुजहरू छ होइन। त्यो क्रुजहरू हजुरले जुन चाहिँ हजुरहरूलाई चढ्न मन लाग्छ त्यही क्रुजहरू चाहिँ हजुरहरूले चढ्न सक्नुहुन्छ होइन।
भयो। हामी अब चाहिँ हामी वेट गरेर 3:30को होइन, 3:30 होइन चढेर जान लाग्दैछौँ सबैजना लाइनमा।
अनि हाम्रो चाहिँ
यो चाहिँ टुरिस्ट एरिया रहेछ, एकदमै दामी होइन। अब चाहिँ हामी 3:30को चाहिँ सुरु भयो। सुरु भयो हामी ए बाहिर निस्केको, ए चढ्न जान लागेको है। लाइन बस्नुपर्ने रहेछ पुरै। कति मान्छे लाइन बसेछन् नि, आमामामा है।
त्यो अहिले वेब टिकटहरूलाई प्राप्त गरेको चाहिँ जहाँ भने वेब टिकट क्या
कस्तोलाई? ए अनलाइन टिकटलाई है।
वेब टिकट अहिले
दुई लट हुन्छ होला होइन, एकै लट मात्रै भ्याउँछ होला।
होइन, एकै लटमा हुन्छ।
त्यहाँनिर मान्छे टन्नै छन् क्या है, प्रायः जस्तो विदेशी मात्रै छन् यहाँ। त्यो चढ्ने ठाउँको नाम के हो अरे?
जाने भने कति आउनु
हामी केमा चढ्ने अरे?
वाटर बस भन्छ हिमीको।
वाटर बस।
अब हाम्रो के छ
त्यो चाहिँ त्यो गोमी झारेको हो, त्यो चाहिँ परको चाहिँ त्यो देखिरहेको छ नि यहाँनिर लेउ जस्तो
होइन, त्यो माछा मानिसको होला क्या, त्यो ऊहरू नेटहरू माछा मानिसको सिकीहरू
यसो छुट्टै हुँदैछ है। जापानिज धेरै कम देखिन्छ।
यहाँ 10 धेरै।
अब चाहिँ हामी भित्र छिर्न लाग्यौँ होइन। तर यो क्रुज हेर्दाखेरि चाहिँ ठ्याक्कै एलियन जस्तो देख्दो रहेछ क्या।
हामी चढ्ने वाटर बस हो, वाटर बस हो, वाटर बस। ए विन्डो किन देखिँदैन? ए
त्यहाँ एउटा भिडियोबाट
खिचिरहेको छु मैले। हामी वाटर बस चढ्यौँ। हामी माथि जाने नि, उता साइडमा जाउँ अनि माथि जाउँ, मिल्छ। अहिले खोल्छ, अहिले खोल्छ क्या, अहिले खोल्दैन। ओ सिट पाइँदैन, जाउँ न अगाडि।
फाइनल्ली हामी चाहिँ कहाँ चढ्यौँ? कहाँ चढ्यौँ?
हामी सुमिदा रिभरको वाटर बस आसाकुसा टु ओदाइबा।
अँ ओदाइबा
सुमिदा रिभर भनेको चाहिँ यो चाहिँ जापानको के भन्छ एकदम सेन्टरमा मिडमा भएको रिभर हो होइन।
रिभर,
हाम्रो लाइक बागमती चाहिँ काठमाडौँको सेन्टरमा छ नि, अनि त्यो चाहिँ सुमिदा रिभर भन्ने हो।
बागमती। अँ
यो चाहिँ वाटर बस हो यो चाहिँ होइन।
अँ तर दामी रहेछ है,
सब दामी छ, एलियन बस जस्तै छ, सबै देखिन्छ।
ठ्याक्कै क्या। वाउ,
अनि यो चाहिँ कति लाग्छ, लगभग आधा घन्टा लाग्ला ओदाइबा पुग्नलाई, यहाँबाट ओदाइबा पुग्नलाई।
अनि त्यहाँबाट फेरि फर्केर आउँछ।
त्यहाँबाट फर्किनु पर्नलाई हाम्रो वान वे मात्रै टिकट हो, टु वे भयो भने फेरि टिकट काटेर आउने अथवा ट्रेन चढेर आउने हाम्रो इच्छा।
ए हो, फेरि यता आउनुपर्छ र हामीलाई अब।
अब फर्किनुलाई त आउनु पऱ्यो नि त।
ए हो,
ओदाइबामा साँझको भ्यू राम्रो देखिन्छ, उतै घुम्ने त्यसपछि
ए उतै घुम्ने नि त होइन, हाम्रो वान वे हो।
घुमेर अनि पछि ट्रेनबाट आउने यताबाट, अनि ट्रेनबाट घर फर्किने।
ए हो, ए ल ओके।
अब चाहिँ यो चल्नको लागि स्टार्ट हुन थाल्यो होइन, सबैजना प्याक हुने रहेछ। अनि यहाँनिर खानाहरू चाहिँ आफैले बुक गर्ने, खानाहरू चाहिँ त्यहाँभित्र खाने कि खाने नखाने, लन्च गर्ने नगर्ने भन्ने कुरामा पनि फरक पर्दो रहेछ टिकटहरू होइन। हामीले चाहिँ लन्च नगर्नेवाला टिकट चाहिँ लिएको थियौँ, किन भन्दाखेरि हामी बाहिर नै खाने भनेर सोचिरहेको थियौँ। उता कम्युनिटीतिर पनि अलिअलि खाइरहेको थियौँ होइन। अनि बस्यौँ, यस्तो राम्रो देखिएको थियो। अनि यहाँनिर खोलाहरू ठ्याक्क समुद्र जस्तो क्या, मलाई त थोरै समय त डर पनि लाग्यो जस्तो भयो, तर इन्जोय अति नै धेरै गरिरहेको थिएँ यहाँनिर चाहिँ। अनि माथि जानको लागि अनाउन्स सुरु भयो, अनि हामी माथि गयौँ होइन। हामी चाहिँ थाहा नपाइरहेको क्या, पछि सबैजना माथि गएर फोटोहरू खिच्न थाले चाहिँ थाहा पायौँ। अनि त्यसपछि चाहिँ हामी गयौँ होइन। हामी चाहिँ दुईजनै घुम्नलाई एकदमै क्रेजी भएर होला, हामीलाई चाहिँ घुम्न एकदमै मनपर्छ होइन। एकजना मात्रैले चाहिँ घुम्न नजाउँ जाउँ भने जस्तो भन्दा पनि अब हामी दुवैजना घुम्नलाई एकदम क्रेजी भएर होला, घुम्न जाने कुरा निस्किने बित्तिकै हामी निस्किन थालिहाल्छौँ होइन। अनि यहाँनिर चाहिँ बिचतिर पुगिसकेपछि माथिको चाहिँ खोल्ने रहेछ, अनि माथि जान पाइने रहेछ। अनि एकदमै धेरै राम्रो छ होइन। यहाँबाट चाहिँ सबै चिज देखिँदो रहेछ। हामीले यहाँनिर स्काई ट्री, त्यस पछाडि त्यहाँबाट टोकियोको स्काई ट्री, अनि उन्चीहरू होइन, सुनको उन्चीहरू सबै चाहिँ हेर्दै हेर्दै आइरहेको थियौँ। अनि यहाँबाट म चाहिँ सानो मान्छे भएर होला, सानो मान्छे हुनुको फाइदा के भने कति धेरै मान्छेहरू थियो क्या प्याक, अनि सुई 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 भित्र छिरेर म सबभन्दा अगाडि गएर बसेँ होइन। अनि त्यो भयो भने कसैले छेक्दैन, अनि राम्रो पनि आउँछ नि त। अनि यहाँबाट कस्तो ठुलो ठुलो चाहिँ पुलहरू देखिरहेको थिएँ होइन। त्यहाँबाट चाहिँ अब ट्रान्सपोर्टको सामानहरू लग्ने, यताउति लग्ने त्यस्तोहरू चाहिँ छ भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ जापानमा धेरै घुमिसक्नु भएको छ, उहाँलाई यो विषयमा चाहिँ धेरै आइडिया छ, उहाँले धेरै देखिसक्नु भएको छ यो एरियाहरू। अनि त्यही भएको भएर आफूलाई आइडिया भएको ठाउँमा, आफूले घुमेको ठाउँमा चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ घुमाउन एकदमै रहर छ भनेर मलाई कति भनिराख्नुहुन्छ। अनि जान मन लागेन भने पनि हिँड न भनेर लिएर हिँड्सिन्छ क्या। अनि यति यस्तो यस्तो भइसिन्छ कि सबै ठाउँमा घुमाउन रहर छ भनिन्छ क्या। अनि दुईजना मात्रै गएको भएर पनि होला, अब फोटो भिडियो खिच्ने भनेको त आफैले हो क्या। अब कति रमाइलो भइरहेको थियो, मान्छेहरू सबजना चाहिँ फोटो खिच्न भिडियो बनाउन एकदमै बिजी थिए होइन। अब हाम्रो स्टेसन कहाँसम्म हो थाहा छैन। अनि मलाई चाहिँ उहाँले यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ भनेर सबै कुराहरू बुझाउँदै बुझाउँदै लगिसक्यो होइन। यहाँनिरबाट सनसेट चाहिँ अति राम्रो देखिरहेको थियो। अनि खोलाको छेउछेउमा यति ठुल्ठुलो बिल्डिङहरू, कस्तो राम्रो संरचना जस्तो देखिने, कति सेफ होइन, यति ठुलो सहरको बिचमा पनि सफा पानीहरू राम्रो होइन, एकदमै राम्रोसँग राखेको कि एकदमै केयर गरेको। यहाँनिर एकजना दुईजनाको मात्रै पोसिबलले त हुँदैन नि त, सारा संसार पुरै पब्लिक नै लागेको छ यसमा होइन।
ए त्यहीँ जाउँ न त अहिले।
त्यहाँ हो कि त्यहीँ जाने हो। अब ठुलो ब्रिज
हो, कत्रो ठुलो रहेछ है।
सायद यो अर्को टापु जान्छ होला त्यहाँ।
यो समुद्रमा जाने हो माया। ए जापानको झन्डा अनि अरू चाइना पनि छ जस्तो छ।
सायद यो अर्को टापु यहाँ टोकियोमा पनि वरिपरि टापुहरू छ क्या, टन्नै टापुमा पनि जान्छ क्या यहाँबाट सिपहरू, त्यो होला। अब हाम्रो स्टेसन आयो है झन्।
टोकियो हाम्रो स्टेसन फाइनली हाम्रो स्टेसन आयो होइन। बकुल्लाहरू नि है, होइन हुन्छ नि सेतो कालो कस्तो परेवा जस्तो रहेछ नि बच्चाहरू।
तर कस्तो कालो बगुल्ला नि, कालो नै रहेछ त्यहाँ। यो त
वा अब हामी ओदाइबा आयौँ है।
अब ओदाइबा आयो, ओदाइबा आयो, तर काइदै ठाउँमा आयो होइन।
फाइनली हामी चढ्यौँ।
हामी पारी जानलाई
रिजनेबलै प्राइस रहेछ तर
दुईजना धेरै वर्ष
यस्तो डिलमा बस्दो रहेछ हेर्छ त्यहाँनिर उनीहरू।
यिनीहरू को यिनीहरू भने ए उनीहरू आएको क्याप्टेनहरू।
यिनीहरू उयो मान्छेहरू
ए
भिडियो बनाएको
हो
welcome गरे हामीलाई। कति धेरै मान्छे छ नि यहाँनिर।
मान्छे भर्खर बाहिर गयो भने त होइन, माथि खोलेरै जानु पर्ने रहेछ।
अहिले बसेको भिडियोबाट मेरो पनि फोटो खिच्दैछ नि।
दोमारिगातो
तुम्हारी बात
दोमारिगातो।
अलिकति म।
ओके, अब हामी रोक्छौँ।
जाने जाने।
दामी है, मजा लाग्यो।
お出口後方右側になります。足元お気をつけてお降りください。お台場海浜公園行きのお客様、お台場海浜公園行きのお客様はこの次となりますので、そのまま店内にてお待ちください。
मेरो पछाडि आइस।
We are now going to Hinode Pier. We are Hinode Pier. お台場 is next pier. お台場 is next pier. Please come on
अनि हामी ओदाइबा झरिसके पछाडि स्ट्याचु अफ लिबर्टी गयौँ। यो चाहिँ ठ्याक्कै अमेरिकाको र यहाँको सेम छ होइन। यो एरियामा चाहिँ अ्मेरिकाले बनाइदिएको भन्दो रहेछ क्या। अनि ठ्याक्क अमेरिकाकै जस्तो स्ट्रक्चर छ रहेछ धेरै ठाउँमा। अनि त्यो मध्ये यो लिबर्टी अफ स्ट्याचु पनि एउटा हो। त्यहाँ नजिकै त्यसकै समुद्रको किनारमा अनि हामीले एकछिन चाहिँ इन्जोय गऱ्यौँ। त्यसपछि हामी इन्डियन रेस्टुरेन्टमा गयौँ होइन। त्यहाँबाट चाहिँ नाइट भ्यू अति नै धेरै बवाल देख्दो रहेछ। हामीले खानासाना खायौँ। अनि यहाँबाट नाइट भ्यू बस्नु हेर्नको लागि धेरै बेर वेट गरेर बस्यौँ। अनि नाइट भ्यू देखियो होइन, यस्तो राम्रो देखियो त्यो क्यामेरामा त्यति राम्रो नदेखिए पनि। अनि यो चाहिँ बाहिरको लुक्सहरू होइन, तल झरिसके पछाडि त यहाँ छोड्नै मन थिएन क्या, अति नै राम्रो थियो। अनि हामी नाइट त्यहाँनिर क्यामराम्यानलाई खिच्न लगाएको चित्तै बुझेन होइन। यहाँ चाहिँ खानाको लागि भन्दा पनि भ्यू हेर्नको लागि चाहिँ अति नै धेरै राम्रो हुने रहेछ। हजुरहरू पनि यदि ओदाइबा जानुहुन्छ, यसरी चाहिँ ट्रिप गर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ इन्डियन रेस्टुरेन्ट छ एउटा मात्रै, त्यो इन्डियन रेस्टुरेन्टमा जानुहोस् र बारदलीमा बसेर खानुहोस् होइन, हेर्नुहोस्। रातिको नाइट भ्यू चाहिँ अति नै राम्रो हुन्छ। अनि हामी तल झऱ्यौँ होइन। यहाँ चाहिँ ओदाइबा सी साइड भनेर लेखिएको छ होइन। अनि त्यहाँभित्र अनि फिसहरूको पनि एक्वेरियम रहेछ ठुलो होइन। अनि त्यो पनि हामीले एकछिन हेऱ्यौँ। हामीलाई त धेरै टाढा आउनुपर्ने थियो, ढिला भइसकेको थियो, त्यही पनि अनि हामी बिस्तारै बिस्तारै आरामले अब रातिसम्म पाइहाल्छ ट्रेन भनेर। अनि
उकालो हिँड्दैन हो यो,
उकालो हिँड्दैन, रोकेर त्यसरी हिँड्नु।
मन पऱ्यो मलाई त्यो।
अनि जापान चाहिँ प्रविधिमा एकदमै अगाडि छ भन्ने कुरो चाहिँ थाहा थियो कि, तर यति धेरै नजिकबाट फिल पनि गर्न पाएको थिएन कि यो ट्रेन चाहिँ बिना ड्राइभरको ट्रेन हो क्या। यहाँ चाहिँ हामी नै ड्राइभर।
हामी नै ड्राइभर हो होइन,
हामी ड्राइभर ट्रेनमा चाहिँ फर्स्ट लिएको होइन, यो चाहिँ यता लिएको होइन।
फर्स्टमा छ, कोही छैन ड्राइभर।
यो ट्रेन चाहिँ हामी घर फर्किने बेलामा चढेको होइन। ओदाइबाबाट सिम्बासीसम्म चाहिँ बिना ड्राइभरको ट्रेन चढेको हामी चाहिँ होइन। यो चाहिँ मलाई अति नै धेरै मन पऱ्यो क्या, लास्टै मन पऱ्यो। हामी चाहिँ उहाँले त्यस्तो भन्नुभयो, यो चाहिँ बिना ड्राइभरको ट्रेन हो भन्नुभयो होइन। अनि म त अघि त्यहाँनिर म जसरी वाटर बसमा चाहिँ छिर्दै छिर्दै अगाडि पुगेको थिएँ, त्यस्तै गरी छिर्दै छिर्दै अगाडि गएर ड्राइभर सिटमा बसेँ कि हेर्दाखेरि त लास्टमा रहेन रहेछ क्या, क्या रिङ्गाट ला यस्तो हुँदो रहेछ। दिउँसो भए त झन् अति धेरै राम्रो हुन्थ्यो होला, टप हाईमा रहेछ क्या। अनि तल सब सिटीहरू, खोलाहरू, तल ट्रेनहरू, समुद्र सबै देखिने रहेछ क्या। दिउँसो भए त अति राम्रो हुन्थ्यो होला। यहाँनिर डे नाइटमा चाहिँ के भयो भन्दाखेरि क्यामेराले चाहिँ रिफ्लेक्ट भयो क्या, अनि राम्रोसँग देख्न पाइएन, तर पनि इन्जोय अति धेरै रमाइलो हुँदो रहेछ। यो ट्रेन चाहिँ हजुर जापानमा चाहिँ घुम्न आउँदै हुनुहुन्छ होइन, हजुरको फ्यामिलीहरू कोही ल्याउँदै हुनुहुन्छ भने चाहिँ यो ट्रेन चाहिँ पक्कै चढाउनुहोस् होइन, चढाएर अनि फर्स्टमा नै लगेर राख्नु। अनि हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अनि एकदमै धेरै माया एन्ड सपोर्ट पनि गरिदिनु होला। हामी जापानमा छौँ, हामी जापानको ट्रिप गर्दाखेरि चाहिँ हरेक ठाउँको भिडियोहरू चाहिँ अपडेट गरिराख्छौँ र हजुरहरूलाई पनि सँगसँगै घुम्न पाउनु भएन भने पनि हजुरहरूलाई सँगसँगै चाहिँ जापान टुर गराउँछौँ है त।